साइनो लगाइरहेछ तिम्रो मिठो वचनले। अब पौडी हान्नुपर्छ, यस्तो छ्याप्ल्याङ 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 हान्नुपर्छ। पानी चाहिँ छ त छ, म फिक्स चाहिँ थाहा छँदैछ होइन। बर्खाको बेलामा पानी नभएर के हुन्छ र होइन। आकाशबाट पनि पानी झऱ्यो भने चाहिँ डबल तनाव तनाव हुन्छ क्या, टेना हुन्छ क्या टेना। तर त्यस्तो चाहिँ नहोस् है। अहिले चाहिँ सरर लाएर दौडनु चाहिँ नहुने पर्ने होइन, तर सिधा भएको कारणले गर्दा ठ्याक्कै यही पोइन्टमा चाहिँ नि या दौडाउनु मन लाग्छ क्या यसरी। सबलाई दौडिदिनु पढाइ, सबलाई पिछा पारिदिन्थेँ। यहाँ त बुलेट क्रस फायर सबै पिछा हो नि भनेर भन्नु मात्रै पर्छ होइन। गर्छ नि फेरि सबै सर्ट। हेलो गाइज गुइज, अहिले चाहिँ गुड आफ्टरनुन भन्नुपर्ने इभिनिङ राइड हुन लागिरहेछ है त। कहाँ जानु लाग्यो भन्दाखेरि सुन्दरजलतिर जानु लागेको। यस्तो लास्ट गर्मी ton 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 हानिरहेछ होइन। भोलि जाउँला आज नजाउँ सोचिरहेको थिएँ, अब आज जानु पनि बाध्य बनाइरहेछ है। एकछिन इभिनिङ राइड भए पनि सरर गएर आइहाल्छ त। Let's move on. ल गाइज गुइज, अब यहाँ ओए एक साइड त नहेरिकन दौडिरहेको। ल अब वास्तै नगरेर बाल नदिकन हिँडिरहेको, देखेन पनि होला। पठा गरेर हिँड्दै भनेर यसो मोबाइल खोलेर यो जगडोलको माथिबाट साइडबाट आइरहेको छु है। खै सुन्दरजल साइडको चाहिँ आएको छैन। यसो भने त बेलुकै हुन्छ क्या, पानी पनि छिट्टा हान्न थाले जस्तो गरिदिरहेको, त्यही भएर नि चाँडै गइहाल्नुपर्छ कि जस्तो लागिरहेको छ। दौडिहालौँ त, दौडिनु त दौडिहाल्थेँ, फेरि बजिहाल्छ कि भन्ने कुरा हो होइन। चट्ट भयो भने त पेट्रोल त यस्तो खर्च निस्किन्छ नि त। ए यहाँ हाजिर लाउनु पर्ने रहेछ टेम्पोहरू। अहिले टेम्पोहरू यहाँबाट चल्न थाल्यो सर, नयाँ रुट ठिकै छ। खै त यार सुन्दरजलको रिक्वेस्ट आउँदैन। कहीँ जानुपर्ने दिदी? कहीँ जानुपर्ने हो? न त म पुऱ्याइदिन्थेँ, उतापट्टि जाने भने चाहिँ, यतापट्टि जाने भने चाहिँ म पुऱ्याइदिन्थेँ।
कहाँ?
यतातिर जाने, सुन्दरजल जानु लागेको।
जान त नयाँ पार्टी हो, तर यहाँ होइन कहाँ मान्छे आउँदैछ नि त्यही भएर।
ए हो, खोइ चढेन त यार। ल अब खाली नै दौडिनु पऱ्यो यार। गोकर्णसम्म यत्तिकै खाली आयो, यत्तिकै बसे बसे गऱ्यो भने त बेलुका हुन्छ होइन। म चाहिँ दौडिदिएको है त, कि खाजा खाएर लाग्दिउँ, भोक पनि लागेको छ, खाजा खाएर चलिदिनु पर्छ क्या हो। यसो खाजा खाएर जस्तो गरिदिउँ भने के के हो, पानी पर्ला फेरि है। होइन जाउँ न, दौडेँ म त त्यसो भए। अब अस्ति त पानी थिएन पो त है, आज त पानी हुनैपर्छ नि जसरी नि। खोलामा खोला बढेर आइसक्यो नि त हुन त, त्यही भएर चाहिँ ल्याम ल्याम छ्याम्ल्याङ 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 पौडी खेल्नुपर्छ। अघि दिउँसोतिर निस्केको भयो भने अब कि लास्ट गर्मी लागिरहेको रुममा, अनि मुड बनाइहाल्यो त, बनाएपछि त दौडिहाल्छु कि म चाहिँ जाने चाहिँ फेरि। यस्तो पौडी खेल्छु नि आज चाहिँ मासुलाई। पानी पो न, पानी चाहिँ नपरोस् है, पानी चाहिँ बढोस् खोलामा चाहिँ, तर पानी चाहिँ नपरोस् अनि मजा आउँछ क्या है। पानी पऱ्यो नि हुन त केही हुँदैन होइन, तैपनि यसो ब्यागहरू यताउति भिज्छ भन्ने कुरा हो नि त। साइड ब्याग बोकेको छु होइन, अरू त के हो र। कतिको मान्छे छन् छँदैछ है। आज शुक्रबार, भोलि फेरि शनिबार क्या, शनिबार झन् मान्छे धेरै हुन्छ भनेर चाहिँ आजै जानुपर्ने भइदियो क्या। साइनो लगाइरहेछ तिम्रो मिठो वचनले।
अब पौडी हान्नुपर्छ, यस्तो छ्याप्ल्याङ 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 हान्नुपर्छ। पानी चाहिँ छ त छ, म ठिक चाहिँ थाहा छँदैछ होइन। बर्खाको बेलामा पानी नभएर के हुन्छ र होइन। आकाशबाट पनि पानी झऱ्यो भने चाहिँ डबल तनाव तनाव हुन्छ क्या, टेना हुन्छ क्या, टेना। तर त्यस्तो चाहिँ नहोस् है। अहिले चाहिँ सरर लाएर भन्दै हामी चाहिँ यस्तो दौडिन्छ नि यहाँबाट। यो चाहिँ फेरि दौडिने ट्र्याकै हो क्या, स्पिड दौडिने ठाउँ जस्तो लाग्छ क्या मलाई यहाँ ठाउँ आएपछि चाहिँ। किन किन सिधा छ क्या, तर दौडनु चाहिँ नहुने पर्ने होइन, तर सिधा भएको कारणले गर्दा ठ्याक्कै यही पोइन्टमा चाहिँ नि या दौडाउनु मन लाग्छ क्या यसरी। सबलाई दौडिदिनु पढाइ, सबलाई पिछा पारिदिन्थेँ। यहाँ त बुलेट क्रस फायर सबै पिछा हो नि भनेर भन्नु मात्रै पर्छ होइन। गर्छ नि फेरि सबै सर्ट। मान्छे त टन्नै छ त। You can see कति धेरै है। ल गाइज चल्दिएको म चाहिँ है। अब चाहिँ यहाँबाट सट्ट लाएर 5 बजीतिर सुन्दर जलबाट सरर जाडो हानिरहेको अब त चिलमा कति धेरै मान्छे आइसक्यो आउनु नि सुन्दर जलमा। आमामामा भन्नै नसक्ने। शनिबार भयो जस्तो क्या, शनिबार त झन् धेरै प्याक थियो अरे भन्थ्यो अब केटाहरूले भनेको त्यहाँ अब होइन। आज त शुक्रबार, तै पनि यस्तो क्या अब भोलि झन् डेन्जर हुन्छ। ठिकै टाइममा आएछ आउनु त, म आउनु चाहिँ यहाँबाट त फेरि बत्तेरै जान्छ नि, फेरि पछाडि नै हेर्नुपर्छ, पछाडि पनि बत्तेर आउँछ फेरि। ऊ खतरा भएर लगाइदिन्छ त फेरि। एकछिनको लागि राइडको इन्जोय गरौँ है त। ओ विली हान्छ क्या हो, पिकअप त डेन्जरै छ क्या राइडरको त पनि। नामै टिभीएस रेडर अनि राइडर रेडर, राइडरलाई रेडरै चाहियो नि, यसरी निस्केर आउँछ क्या। अनि पो अलिकति केयरफुल हुनुपर्छ, नत्र त एकछिन त मजा आयो है। थ्रिलिङ मोमेन्ट भन्छ नि त्यो चाहिँ, त्यहाँ हत्या चाहिँ दौडाउन मजा आउँछ क्या। अरू त त्यही हो होइन। आजको राइड मजा आइदिएर। त्यहाँ एउटा केटा भेटेको थियो अनि यस को को आएको अरे क्या, अनि एक्लै आएको हो भनेको त ल भनिदिएर क्या, सक भइदिएर। एक सोलो आउनु भनेको अलिकति सोलो ट्राभल यताउति अलिकति मान्छेहरूको अचम्मै लाग्छ होइन, तर मलाई त नर्मल लाग्छ होइन। अब पनि फेरि सोच्दैछु होइन, त्यो चाहिँ अब भएपछि मात्र भनौँ भनेको है। दुई तिनवटा भिडियोमा त भनि नै सक्यो, अब टाइमले मिलाएको छैन, केही मिलाएको छैन है, नत्र आउट अफ भ्याली जाने भनेर सोचिरहेको थिएँ यार। साइको भनेर टाइमै मिलाएको छैन। अब हेरौँ न, सट्ट लाएर एकचोटि हेर्दैछु हेर्दैछु होइन। पानीको छिटा पो हान्न थालिदिरहेको ल, अब भयो त पानी पर्न थालिदिएर ल। भर्खरै भिजेको थियो, भर्खरै पानी पर्न थालिदिरहेको है त। डाइरेक्ट रुमतिर चल्दिएको म चाहिँ भयो भने त बाटोतिर खाजा खानु पर्ला। ल गाइज गुइज, अब यही हो है, आजलाई भिडियो यति नै भइदियो भनौँ न होइन। भिडियो यतिकैलाई आजलाई एन्ड है त। स्याप्प लाएर छ्याप्प।